व्यवस्थित गुरु योजना बनाउनु छ र सम्पूर्ण 432 स्क्वायर किलोमिटर क्षेत्रफलभित्र र सम्पूर्ण क्षेत्रमा समतामूलक किसिमको विकास हुने गरी एउटा अन्तर्राष्ट्रिय मापदण्डको सहरको परिकल्पना गरेर हामीले एउटा समृद्ध महानगर बनाउनु छ र यहाँ 3,39,377 नागरिकहरू बसोबास गर्नुहुन्छ। त्यसकारण सम्पूर्ण नागरिकहरूको अभिलेख राख्नु छ र त्यो अभिलेखबाट हाम्रो ज्येष्ठ नागरिकहरू र बालबालिकाहरू र त्यसो अपाङ्ग अशक्तता भएका नागरिकहरूको जिम्मेवारी सरकारले लिनुपर्दछ र यसपछि जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारी सिर्जना गर्नुपर्नेछ र यहीँ हामीले उद्यमशीलताको विकास गरेर र अन्तर्राष्ट्रिय भरतपुर महानगरपालिकाबाट विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, उहाँको ज्ञान विज्ञानलाई पनि हामीले यहाँ ल्याउनु छ र भरतपुर महानगरपालिकालाई स्वच्छ, हरियाली, समृद्ध र मानवीय सहर बनाउनु छ। मैले चाहेको छु कि भरतपुर महानगरपालिका एउटा चाहिँ हाम्रो ऋषिमुनि अथवा भगवान बुद्धदेखि लिएर हाम्रा चाहिँ हाम्रो जो वैदिककालीन हाम्रो सभ्यता थियो, मानवीय सभ्यता, र त्यो मानवीय सभ्यता छ तर त्यो सभ्यता पनि हाम्रो निरन्तरता भएको छैन र पश्चिमको हाम्रो जुन किसिमको विकास र समृद्धि छ त्यसकारण पश्चिमको विकासको समृद्धि र पूर्वीय हाम्रो सभ्यता निकालेर समृद्ध, स्वच्छ, समृद्ध एउटा मानवीय किसिमको सहर बसाउने हाम्रो परिकल्पना छ र भरतपुर महानगरपालिकालाई एउटा समृद्ध सहर बनाउँदै जाँदा हामीले चाहिँ धेरै अगाडिदेखि परिकल्पना गर्दै आएको दाउनेदेखि मकवानपुरसम्मको जुन भूभागहरू छ त्यो भूभागहरूमा रहेका विभिन्न पालिकाहरूलाई संयोजन गरेर 40-50 लाख जनता अटाउन सक्ने एउटा चाहिँ राम्रो एउटा अन्तर्राष्ट्रिय मापदण्डको एउटा सहरको पनि परिकल्पना छ। त्यसअनुसार हामी भरतपुर महानगरपालिकाले नै सबै नगरपालिका र गाउँपालिकाहरूको नेतृत्व गर्नु छ र हामीले यो कुरा भनेका छौँ। यो एउटा दीर्घकालीन महत्त्वका योजनाहरू बनाउँदै गर्दा यसको लागि 10, 20, 10, 15, 20 वर्ष लाग्न सक्ला, तर अहिले नै तत्काल मानिसहरूले खानाको अभाव छ, लाउनको अभाव छ, बस्ने कुराको अभाव छ, अस्पतालमा गएपछि स्वास्थ्य सेवा पाइरहेका छैनन्, त्यस्तै गरी विद्यालयमा सरकारी विद्यालयहरू राम्रोसँग चलिरहेका छैनन्। त्यसका सरकारले चलाउने सम्पूर्ण जति पनि संरचनाहरू छन् त्यो व्यवस्थित हुनुपर्दछ। अहिलेसम्म नव उदारवादी पूँजीवादी व्यवस्था अगाडि बढ्दैछ। हामीहरू मिश्रित अर्थतन्त्रको माध्यमबाट भरतपुर महानगरपालिकालाई एउटा चाहिँ राम्रो समृद्ध महानगर हामी बनाउनेछौँ। 62-63को जनआन्दोलन पछाडि मैले सबैसँग भनेको थिएँ, अब राजनीतिक मुद्दा सकियो, अब आर्थिक विकासको युग सुरु भयो, सबै राजनीतिक पार्टीका सबै साथीहरू मिलेर अब हामीहरू आर्थिक क्रान्ति गऱ्यौँ, राजनीतिक परिवर्तन गऱ्यौँ। चितवनले राजनीतिक आन्दोलनको नेतृत्व गर्यो, अब चितवनले आर्थिक क्रान्तिको नेतृत्व गर्नुपर्छ, विकासको सुरुवात चितवनबाट हुनुपर्दछ भनेर मैले नै नेकपा एमालेको सचिव हुँदा 2063 ज्येष्ठ 6 गते द सतञ्चोली इनमा 5 राजनीतिक पार्टीहरू नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक लगायतका साथीहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। त्यसपछि 7 गते हामीले चितवन घोषणापत्र जारी गऱ्यौँ। अब चितवनको विकास र अब सबै राजनीतिक पार्टीहरू मिलेर गर्ने हो भनेर हामीले भन्यौँ। त्यसपछि हामीले भन्यौँ कि चितवनलाई राजधानी बनाउनु पर्दछ, चितवन राजधानी बनाइयोस् भनेर राज्य पुनर्संरचना भन्यौँ। त्यसपछि राज्य पुनर्संरचनाको क्रममा एउटा प्रश्न हामी माथि उठ्यो, राज्य पुनर्संरचना गर्ने, चितवनलाई राजधानी त बनाउने, तर राजधानी बनाउँदाखेरि भोलि हामीले अर्को काठमाडौँ, आज काठमाडौँको जुन समस्या छ बढ्दो किसिमको जनसङ्ख्याले गर्दा धान्न सकिरहेको छैन, त्यस्तो अवस्था आउँदाखेरि कसरी व्यवस्थापन गर्छ भन्ने प्रश्न उठ्यो। त्यसपछि मैले सबै राजनीतिक पार्टीहरूसँग भने, अब चितवनलाई राजधानी बनाउने हो भने, चितवनलाई वैकल्पिक आर्थिक केन्द्र बनाउने हो भने कि हामीले चाहिँ चितवनको विकासको लागि गुरु योजना बनाउनु पर्छ भन्ने मैले सबै राजनीतिक पार्टीहरूसँग भने।
तपाईँले जस्तो आज यो जस्तो मेयर मात्रै दर्ता गर्नुभयो, ऊ मेयर खै त के छ?
मैले अहिले नेकपा एमालेको तर्फबाट मलाई मेयरको उम्मेदवारीको प्रस्ताव भएको छ, टिकट प्राप्त भएको छ। त्यस कारणले म यति जान्दछु कि मेयरको उम्मेदवारको रूपमा म छु।
अब तपाईँ
मैले यो भनिरहेको छु कि नेकपा एमालेको तर्फबाट म उम्मेदवार हुँ, तर म सबैको साझा उम्मेदवार हुँ। मेरो मनमा भरतपुरको माटो छ, भरतपुरका 3,69,377 नागरिक हुनुहुन्छ, उहाँप्रति म जिम्मेवारी लिन्छु। चाहे भरतपुरका नागरिक देश विदेश जहाँ रहनुहोस्, मैले यदि मेयरको रूपमा, नगर प्रमुखको रूपमा जिम्मेवारी रह्यो भने सम्पूर्ण नागरिकहरूको डाटा तयार गर्छु एक वर्षभित्रमा र त्यस पछाडि अनि अपाङ्ग, अशक्त, पछाडि परेका मानिसहरूको जिम्मेवारी लिन्छु र विश्वभरि जहाँ रहे पनि भरतपुर महानगरको नागरिकको दायित्व लिन्छु भने त्यस पछाडि अनि हामीले एउटा आर्थिक विकासको मैले अगाडि भन्दै थिएँ कि हामीले एउटा गुरु योजना बनायौँ भनेर भन्यौँ, तर गुरु योजना बनाएपछि 3 र 4 नम्बर क्षेत्रमा यो बाँडिए पछाडि हामीले एउटै हाम्रो विचार थियो कि दाउनीदेखि यताको सबै एउटै महानगरपालिका बनोस् अथवा एउटै उपक्षेत्र बनोस् भन्ने थियो। तर यो 3 र 4 नम्बर क्षेत्र बाँडिएपछि त्यसपछि हामीले चाहिँ अब अरू उपाय भएन, चारवटा पालिकालाई मिलाएर एउटा महानगर बनाऊ भनेर हामीले कोसिस गऱ्यौँ। त्यसपछि चित्रवन, नारायणी, त्यसपछि अनि भरतपुर र कपिलासलाई मिलाएर हामीले एउटा 432 स्क्वायर किलोमिटरमा भरतपुर महानगर बनाएका छौँ। अब हाम्रो जिम्मेवारी छ कि भरतपुर महानगरलाई समृद्ध बनाउँदै गर्दा यो 47-88 स्क्वायर किलोमिटर क्षेत्रफल भएको चितवन उपत्यका छ, त्यहाँ भएका सम्पूर्ण पालिकाहरूसँग समन्वय गरेर एकीकृत विकास गरेर 40-50 लाख जनसङ्ख्या अट्न सक्ने अन्तर्राष्ट्रिय स्तरको हामीले सहर बसाउने हो। त्यसको नेतृत्व भरतपुर महानगरले गर्छ। यसको लागि सबै राजनीतिक पार्टी र सबै दलहरू आफ्नो आफ्नो आस्था र विश्वासहरूलाई यहाँहरूले राख्दै त्यो विश्वासहरूलाई मैले आफ्नो आफ्नो विश्वास राख्नुहोस्। तर अब समय कटिसकेको छ। अब हामीहरू विश्वमा नेपालीहरू भनेपछि गौरव गर्न लायक नेपाल बनाउन चाहन्छौँ। भरतपुरवासी भनेपछि भरतपुर गौरव गर्न लायक हामी भरतपुरवासी भन्ने सक्छौँ। संसारमा जहाँ गए पनि भरतपुरवासी भन्दाखेरि चाहिँ सबैले सम्मानपूर्वक हेर्ने वातावरण बनाउन सक्छौँ। त्यसको लागि आफ्नो राजनीतिक मूल्य मान्यतालाई आफ्नो ठाउँमा राख्दै म यहाँहरूलाई भन्न चाहन्छु कि अहिले यहाँहरूले मलाई मत दिनुहोस्, म गर्छु, म निष्पक्ष सक्रियतापूर्वक काम गर्छु। त्यहाँ सबै राजनीतिक पार्टीहरूको बराबर अधिकार हुनेछ। मैले कुनै मलाई निर्वाचित गर्ने नेकपा एमालेको लागि छुट्टै स्थान हुने छैन, सबै पार्टीको लागि बराबर हुन्छ।
तपाईँको चाहिँ अब यो तपाईँ जितको आधारहरू के के छ? गठबन्धन उता चर्को छ है।
यसमा म सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नागरिकहरू हुन्। भगवान बुद्धले भन्नुभएको छ कि आजभन्दा 2600 वर्ष पहिले अपोदीप भव, कि उहाँले भन्नुभएको छ कि तिम्रो मालिक तिमी नै हौ, तिमीलाई तिम्रो ठुलो मान्छे भन्यो भनेर, तिमीलाई तिम्रो गुरुले भन्यो भनेर, तिमीलाई तिम्रो शास्त्रले भन्यो भनेर अथवा मैले भनेको भनेर पनि तिमीलाई मान्नु छैन। तिम्रो आत्माले विवेकले जे भन्छ हो त्यो गर। भगवान बुद्धले 2600 वर्ष पहिले शिक्षा दिनुभएको छ कि चितवनवासी सचेत नागरिकहरूले यो कुरा बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब आफ्नो मत उहाँले भरतपुरको माटोको लागि, भरतपुरको विकासको लागि, भरतपुरको समृद्धिको लागि दिनु छ भन्ने कुरा मैले विश्वास लिएको छु। तैँले मैले अब त्यस किसिमबाट मैले सोचेको छु र यो जिम्मेवारी पुरा गर्न म तयार छु भनेर मैले भनिरहेको छु। हो, यही किसिमको कुरा के हो भने आज साँच्चै भन्यो भने आजको लोकतान्त्रिक आज म आइपुगेको छु, म यहाँ आइपुगेको छु नेकपा एमालेको कारणले मात्रै म विजय सुवेदी म यहाँ आइपुगेको होइन। यहाँ नेपाली कङ्ग्रेसको कारणले अथवा अरू राजनीतिक पार्टीहरूको कारणले, नेपाल प्रजातन्त्र पार्टीदेखि लिएर विभिन्न पार्टीहरूले धेरै योगदानहरू छन्, धेरै बलिदानहरू छन्, सबै सङ्घर्षहरूको माध्यमबाट हामी आइपुगेका छौँ। र स्वर्गीय बीपी कोइरालाले कस्तो समाज बनाउन चाहनु भएको थियो हामी सबै अध्ययन गरेर बुझेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले उहाँको मूल्य मान्यतालाई हामी कदर गर्नुपर्दछ, हामीले सम्मान गर्नुपर्दछ र आजको समयमा पुँजीको विकास गर्नुपर्दछ। त्यस्तै प्रकारले हामी लोक कल्याणकारी राज्यमा सम्पूर्ण नागरिकप्रति जवाफदेही सरकार हुनुपर्दछ।